अर्धसैन्य सुरक्षा फौजको रूपमा 2057 सालमा स्थापना भएको सशस्त्र प्रहरी बल सम्बन्धी ऐन 24 वर्षपछि परिमार्जनका लागि संसदमा पुगेको छ। 2057 सालमा तोकिएको जिम्मेवारीमा सीमा सुरक्षा 7औं नम्बरमा थियो, तर अब त्यही जिम्मेवारी पहिलो नम्बरमा राखेर सीमा सुरक्षाको निश्चित फौजका रूपमा कानुनले अधिकार निर्धारण गर्न लागि हो। सशस्त्र विद्रोह, पृथकतावाद तथा आतंकवाद नियन्त्रणको जिम्मेवारी पाएको सशस्त्र अहिले सीमा सुरक्षामा तैनात छ। तर सशस्त्रले सीमा सुरक्षामा पाउने अधिकार कानुनले निश्चित गरेको छैन। प्रस्तावित विधेयकमा भने सशस्त्र प्रहरी बलको पहिलो जिम्मेवारी नै अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा सीमा अपराध नियन्त्रण तोकिएको छ। पूर्व गृह सचिव चण्डी श्रेष्ठ पनि अहिले भन्सार, राजस्व र विशिष्ट व्यक्तिको सुरक्षाबाट सशस्त्रलाई हटाएर अन्तर्राष्ट्रिय सीमा सुरक्षाको जिम्मेवारीमा केन्द्रित गर्नुपर्ने बताउनुहुन्छ।
जुन किसिमको अवाञ्छित कामहरू हुनसक्छ, जुन बल जस्तै आउन खोज्छन् उनीहरूलाई समात्नु पर्यो, आउन दिनु भएन, जान दिनु भएन, भाग्न खोजेकालाई समात्नु पर्यो। समातेपछि अब के कस्तो किसिमको परिस्थिति छ त्यसको चाहिँ प्रतिवेदन दिएर जसलाई दिनुपर्ने जम्मा दिनु पर्यो, त्यो त हेर्नु पर्यो, समात्नु पर्यो नि। औ चाहिँ के पनि गर्न नपाउने भने त त्यो अपराधीले पनि त टेर्दैन नि, उसले हान्न पाउँछ, उसले समात्न पाउँछ, उसले गर्न पाउँछ भन्ने कुरा त अपराधीले पनि हेरिरहेको हुन्छ नि, त्यो ग्याङले पनि हेरिरहेको होला नि, पढिरहेको होला नि, त्यो अधिकार त दिनुपर्छ त्यतिकोसम्म त। तर कुरा के भने उसलाई त्यो बोर्डरभन्दा भित्र आएर चाहिँ आन्तरिक सुरक्षामा जहाँ पस्न लाग्नु भएन। र अहिलेको नयाँ डेभलप भएको जुन किसिमको चाहिँ परिस्थिति अन्तर्राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय प्रविधिको जुन विकास भएको छ त्यसलाई ह्यान्डल गर्न सक्ने गरेर सशस्त्रलाई सक्षम बनाउनुपर्छ।
सांसदहरूले पनि 37,000 जनशक्ति रहेको सशस्त्रलाई सीमा सुरक्षामा केन्द्रित गर्नुपर्ने सुझाव दिएका छन्। संसदमा विचाराधीन विधेयकमा परेका संशोधनमा अन्तर्राष्ट्रिय सीमाको सुरक्षा सम्बन्धी व्यवस्थालाई स्पष्ट व्याख्या गर्नुपर्ने भनिएको छ। कतिपयले भने सीमा नाकाको 5 किलोमिटर क्षेत्रको सीमा अपराध सशस्त्रले नियन्त्रण गर्न सक्ने अधिकार दिएर थप कारबाहीको जिम्मा सम्बन्धित निकायमा बुझाउन सकिने व्यवस्था गर्नुपर्ने समेत भनेका छन्। अन्तर्राष्ट्रिय सीमा सुरक्षामा जिम्मेवार बनाउन खोजिएकाले सशस्त्रलाई प्रमुख जिल्लाधिकारी मार्फत परिचालन नगरी सङ्गठन प्रमुखलाई जिम्मेवार बनाउनु पर्ने तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीको जिम्मामा देखिएको दोहोरोपन हटाउनु पर्ने सुझाव समेत सांसदहरूको छ।
हाम्रो सशस्त्र प्रहरीले 5 किलोमिटर जतिको एरियाका क्राइम कन्ट्रोल, क्राइम अपराधीलाई पक्रेर जनपद प्रहरीलाई जुन जुन निकायसँग सम्बन्धित हुन् तिनीहरूलाई जिम्मा लगाउने कामहरूमा पनि हामीले ध्यान पुर्याउन जरुरी छ। त्यसो भयो भने क्राइम कन्ट्रोल गर्न सकिन्छ। र यहाँ धेरै कुराहरू आए चेन अफ कमान्डको सन्दर्भमा, यहाँ दर्जानी चिन्ह लगाइदिनेदेखि लिएर गएर यो धेरै कुराहरू निजामती सेवाबाट गएका प्रमुखहरूले चाहिँ कन्ट्रोल गर्ने खालका कुराहरू, यो बारेमा अलि धेरै गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्ने आवश्यकता हुन्छ भन्ने लाग्छ।
चेन अफ कमान्ड छ, यसलाई कमजोर हुने गरी संस्थाहरूलाई राख्यो भने त्यसले हामीले सोचेको जस्तो काम गर्न सक्दैन। त्यसैले चेन अफ कमान्ड नै यस्ता संस्थाहरूको चाहिँ महत्त्वपूर्ण पाटो हो। यसलाई राजनीतिक हस्तक्षेप, अन्य हस्तक्षेपबाट मुक्त गराउनुपर्छ, स्वतन्त्र ढङ्गले उसले काम गर्न पर्छ। आन्तरिक सुरक्षा त देशको छँदैछ, अन्तर्राष्ट्रिय सीमाको परिभाषालाई अझै फराकिलो बनाउँदाखेरि यसको दायरा सङ्कुचित हुँदैन भन्ने मलाई लाग्दछ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बीचको कार्यक्षेत्र र अधिकारको जुन ओभरल्यापिङ भइरहेको अवस्था देखिन लागेको छ त्यसलाई स्पष्ट गर्ने मौका यो नै हो, अहिले हो। त्यसकारणले यसलाई हामी स्पष्ट गरेर जाउँ र खास गरी सीमा सुरक्षा र सीमामा हुने अपराधहरू, क्रस बोर्डर क्राइम्सहरूमा यसलाई प्राथमिक रूपले केन्द्रित गर्न सक्यौँ भने यसमा समस्या रहँदैन।
सीमा सुरक्षाका क्रममा नियन्त्रणमा लिएका व्यक्तिलाई थप कारबाहीका लागि आवश्यक प्रतिवेदनसहित सम्बन्धित निकायलाई बुझाउनु पर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा गरिएको छ। यसलाई कतिपयले सशस्त्रले अपराध अनुसन्धानको जिम्मेवारी लिन खोजेको आरोप लगाएका छन्। अहिले सशस्त्र प्रहरी भारततर्फ 244 र चीनतर्फ 10 स्थानमा बोर्डर आउटपोस्ट स्थापना गरेर बसेको छ। भारततर्फको सीमामा हतियार, लागु औषध, नक्कली नोट, अवैध आप्रवासीको नेपाल प्रवेश, मानव बेचबिखन लगायतका सुरक्षा चुनौती छन्। चीनतर्फ राष्ट्रिय निकुञ्जबाट हुने वन्यजन्तुको तस्करी, सुनको अवैध तस्करी, सीमा स्तम्भ तथा विदेशी नागरिकको अवैध प्रवेश नियन्त्रण गर्नुपर्नेछ। सीमा सुरक्षा नै पहिलो जिम्मेवारी भएको सशस्त्र प्रहरीको कार्यक्षेत्रलाई कानुनमै स्पष्ट व्यवस्था गर्नुपर्नेछ। बदलिएको अन्तर्देशीय अपराधको शैली तथा भूराजनीतिक परिस्थितिले पनि नेपालको सीमा क्षेत्रमा थप सुरक्षा संवेदनशीलता बढाउँदै लगेको छ। त्यसैले राष्ट्रिय सुरक्षाका लागि पनि सीमा सुरक्षामा तैनात गरिएको सुरक्षा संयन्त्रलाई स्पष्ट कानुनी अधिकार दिन सके मात्रै प्रभावकारी काम गर्न सक्नेछन्। संसदमा छलफलका क्रममा रहेको सुरक्षा निकाय सशस्त्र प्रहरी बल सम्बन्धीका कानुनलाई स्पष्ट अधिकारको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।